यथेष्ट तथ्य र प्रमाणहरू नल्याइकन, अनुसन्धान प्रभावकारी नगरिकन फाइल ल्याइएको, अभियोजन गर्नका लागि सिफारिस गरिएको भनेर जिल्ला सरकारी वकिलको कार्यालय चितवनले चाहिँ प्रहरीलाई नै फाइल फिर्ता गरिदिएको छ। यो हिजोको मात्रै घटना हो। नमस्कार, र यति बेला म रूपन्देहीको भैरहवामा छु। पृष्ठभूमिमा तपाईहरूले जिल्ला अदालत रूपन्देही देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न जिल्लामा विभिन्न कसुरमा मुद्दा चलाइरहेको सन्दर्भमा रूपन्देही जिल्लामा पनि उहाँ विरुद्ध सहकारीको बचत अपचलन र सङ्गठित अपराधका मुद्दाहरू दर्ता गरिएका थिए र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा हाजिर हुनका लागि हिजो भैरहवा आउनु भएको थियो र आज बिहान कार्यालय समय सुरु भएपछि ठिक 10 बजे उहाँ जिल्ला अदालतमा हाजिर हुन आउनुभयो र।